5 जना दर्पण न्युरोसर्जन चाहियो, टाउको चिर्ने डाक्टर। त्यसमा तपाईँ कोटाबाट नोमिनेट गर्नुहोस्, यो जनजातिलाई, यो दलितलाई, यो फलानालाई भन्नुहोस्। अनि तपाईँको टाउको चिराउन जाँदाखेरि तपाईँ डाक्टर देवकोटा खोज्नुहुन्छ कि कोटाबाट रिजर्भेसनमा आएको डाक्टर खोज्नुहुन्छ?
तर अर्को पक्ष
No, this is serious issue, this is serious issue. उहाँले बुझ्नुपर्छ। उहाँहरूलाई चाहिँ टाउको दुख्दा फेरि चाहिँ डाक्टर देवकोटा चाहियो रे, राइट? अनि जब दिने बेला चाहिँ अर्को होइन। मैले भन्न खोजेको कुरो के भने हामीलाई दिनुहोस् न, तपाईँले छान्नुहोस् न, यो वर्गबाट तपाईँले 4 जना न्युरोसर्जन तयार गर्नुहोस्। त्यो तालिमबाट सुरु गर्छौँ हामी। म पद पहिला रिजर्भ गर्दिनँ, म तालिम गर्छु हामीलाई। धेरै लाग्दैन, एक पुस्तामा परिवर्तन हुन्छ। त्यसरी हो राजा महेन्द्रको पालामा हिरालाल विश्वकर्मालाई मन्त्री बनाएर के दलितहरूको के अरे उत्थान भयो? यही देशमा भएको उदाहरण भन्दैछु तपाईँलाई म। त्यो दलितभित्रकै अर्को चाहिँ जिम्मेवार निक्लन्छ आम जनतालाई उठाउने कार्यक्रम।
संविधानले नै यही व्यवस्था यदि गरेन भने तपाईँको यो सरकारमा महिलाहरूको सहभागिता, दलितहरूको सहभागिता सुनिश्चित त कम्तीमा हुने थिएन नि।
हामीहरू तल्लो वर्गलाई उत्थान गर्नुपर्छ भन्नुमा चाहिँ गभर्मेन्टभन्दा धेरै कमिटेड मान्छे हो नि। त्यसो भएर केही नभए ठाउँमा काम गर्न आएको हामी, बनी बनाउ ठाउँमा चाहिँ रिजर्भ कोटामा चाहिँ पस्या होइन हामी। हामी तल ग्रासरुटबाट आएको मान्छे।